Hello, good evening everyone. Finally आज पनि म आइसकेको छु। I hope सबैजना सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ होला। म पनि यहाँ सन्चै छु। अनि आज चाहिँ एकजना मेरो साथीले है फोन किन्छु भनेर चाहिँ एकदम वेटिङ गरिरहनु भएको थियो। अनि हाम्रो कम्पनीले चाहिँ सेलरी आज 7 तारिक चाहिँ हाल्छ भन्दै हुनुहुन्थ्यो। सो अनि सेलरी चाहिँ अलिक ढिलो हालिदिनु भएको थियो आज होइन। त्यस्तै रातिको 8 बजीतिर चाहिँ सेलरी हाल्नु भएको थियो। अनि साथीले चाहिँ कुर्दा कुर्दा होइन, अब यहाँबाट ग्यान्टिङबाट उता केएल पथरिया गएर चाहिँ फोन किनेर आइफोन ल्याउनुपर्छ भनेर चाहिँ एकदम एउटा भिजन बनाइसक्नु भएको रहेछ। अनि अलिकति यहाँ चाहिँ लेट भयो क्या, किनकि सेलरी अलिक कम्पनीले ढिलो हालिदियो। अनि अब आज त्यो नेपाली दाइको आइफोन पसल चाहिँ आज बन्द भएको छ मैले भनेर मेरो साथीलाई भनेको थिएँ। अनि साथी चाहिँ एकदम रिसाइराखेको थियो क्या। अनि अब भरे भोलि जाउँ, अब एक दिनलाई पर्खिनुपर्छ, अलिक राम्रो खालको अब सामान किनेपछि राम्रो खालको किन्नुपर्छ, त्यो अन्नधन्द त्यस्तो किन्नु भयो हुँदैन भनेर मैले अहिले सम्झाएको थिएँ। एकदम रिसाइरहेको छ। म चाहिँ त्यही भएर साथीलाई चाहिँ सम्झाउनका लागि, फकाउनका लागि चाहिँ म जाँदैछु क्या। साथी चाहिँ उता आफ्नो एउटा दाइको रुममा जानुभएको थियो क्या कायागान। अनि म चाहिँ अहिले रुमबाट फेरि कायागान ग्यान्टिङ एकछिन घुम्ने भनेर साथीले मलाई कल गर्नुभएको थियो। सो म कायागान जाँदैछु, त्यहाँबाट एकछिन ग्यान्टिङ हामी घुम्छौँ, त्यहाँबाट रुममा आउँछौँ अनि खाना खान्छौँ। अनि अब भोलि बिहान ड्युटी जानुपर्छ। ड्युटी छुट्टी भइसकेपछि हामी आएर चाहिँ फेरि पनि उता केएल कोतरा चाहिँ साथीको चाहिँ मोबाइल किन्न जानेछौँ गाइज हो। अहिले चाहिँ अलिक राति छ, रात परिसकेको छ होइन, त्यही भएर अहिले चाहिँ 8-9 नै बज्न लागिसक्यो। म चाहिँ साथीलाई माथि फकाउनका लागि जाँदैछु है गाइसहरू बाटोमा। अहिले यो क्रस गर्न लागेको छु, यहाँ गाडी आएको आएकै छ। साथीले पनि यहाँ कल गरिराख्नु भएको छ। म माथि गएर साथीलाई पनि भेट्छु अनि म साथीलाई फकाउँछु होइन। साथी आज रिसाइराख्नु भएको छ क्या। आज उहाँको विचार नै के थियो भने अब ड्युटी छुट्टी हुने बित्तिकै 5 बजी रुम पुगेर सेलरी निकालेर चाहिँ तल मोबाइल किन्न जानुपर्छ भन्नुभएको थियो है। अनि कम्पनीले चाहिँ सेलरी अलिक ढिलो हालिदियो क्या 8 बजीतिर, त्यही भएर साथी एकदम रिसाइरहनु भएको छ। अब गएर म फकाउँछु होइन, साथी रिसा होला। अनि अब सामान किनिसकेपछि अलिकति होइन राम्रै किन्नुपर्छ नि होइन। अनि अब अनन्त अनि एकैचोटि किन्दाखेरि भोलि पर्सि होइन आफ्नो मनमा ओहो एक दिन दुई एक दिन पर्खिनु पर्थ्यो, अलिक पर्खेर राम्रो किन्नु पर्थ्यो भन्ने लाग्छ भनेर चाहिँ मैले चाहिँ साथीलाई चाहिँ सम्झाएको थिएँ, भोलि मात्रै किनौँ न त, आज किन किन्ने। आज अब तिमीले यहाँ ग्यान्टिङ उहाँ मेरो साथीले चाहिँ के भन्छ भने आजै किनेर चाहिँ आजै देखाउनु पर्छ भनिरहेछ। अनि आज नकिन्दा केही फरक पर्दैन, एक दिनलाई वेट गरौँ न त भनेको छु क्या मैले। साथीले एकदम मलाई फोन गरिरहेछ क्या अहिले। अनि साथीको चाहिँ मन चाहिँ के हो भने आज आइफोन किनेर चट्टै रुममा आएर भोलि चाहिँ ड्युटी जानुपर्छ भनिरहेको रहेछ। उहाँको चाहिँ विचारमा त्यस्तो रहेछ। अनि एक दिनको लागि के त्यत्रो साह्रो गर्नुहुन्छ, भोलि अब एक दिनलाई पर्खिनुहोस् न, भोलि गएर भोलि राम्रो तपाईँले रोजेको होइन तपाईँलाई चाहिएको फोन किनौँला तपाईँले भनेर सम्झाएको। एकदम रिसाइरहनु भएको छ क्या। अनि म चाहिँ अहिले हिँडिरहेको छु, अलिकति सास पनि लागिरहेछ। अब के गर्ने, मलेसियाको र यस्तो चाहिँ कालोमा हिँड्नुपर्ने छ होइन गाइसहरू, गाह्रो छ नि गाइसहरू। म अहिले मेरो साथीको ठाउँमा पुगेपछि म साथीहरूलाई पनि देखाउँछु होइन, कुन साथीले चाहिँ फोन किन्न लागिरहेछ भनेर पनि म देखाउनेछु। त्यो हो कि हतार गर्नु हुँदैन होइन, किनकि हतार गऱ्यो भने जे पनि हुन्छ नि त। हतार गरियो भने के हुन्छ होइन, बिस्तारो गयो भने के हुन्छ यसको पनि छ नि त होइन। सो साथी चाहिँ अघि मलाई यसो भन्दै थियो कि आज म आइफोन किनेन भने म आज रुम नै आउँदिनँ भनेर है, रिसले बुम भइरहेछ क्या। अनि एक दिनलाई पर्खिनुहोस् न त, अब भोलि गएर भोलि राम्रो तपाईँको रोजाइ राम्रो क्वालिटीको किनौँ भनेर सम्झाएको, एकदम रिसाइरहेछ क्या। अनि नेपाली दाइ नै हुनुहुन्छ क्या, एकजना नेपाली दाइ नै हुनुहुन्छ, उहाँकोमा सपमा गएर चाहिँ मोबाइल किनिदिउँ कि भनेर मैले सम्झिरहेको छु, सोचिरहेको छु। अनि साथी एकदम रिसाइरहेछ क्या, गाह्रो हिँड्नलाई गाह्रो छ है गाइसहरू। अहिले चाहिँ म साथीलाई फकाउन जाँदैछु होइन।
साथीहरू चाहिँ अलिक यो मुनितिर छ अरे, यो मुनितिर। म यो लिफ्टबाट झरेर चाहिँ यो मुनि छ साथीहरू, म देखाउँछु होइन। अनि साथीले चाहिँ अझै फेरि आइफोन किन्नुपर्ने रे क्या। अब जे प्लानिङ गर्यो अब त्यो प्लानिङ अनुसारले उहाँले चाहिँ आजै खरिद गर्नुपर्छ भनेर चाहिँ उहाँले भिजन बनाउनु भएको थियो र हाम्रो सेलरी कम्पनीबाट चाहिँ अलिक ढिला आएको थियो कि, अनि एकदम रिसाइरहनु भएको छ है। के गर्नु अब, मान्छेको आवश्यकता कहिले पनि पूर्ति हुँदैन होइन, कहिले पनि मान्छे सन्तुष्टि भइँदैन होइन। अब एउटा आवश्यकता पूर्ति हुन्छ, अर्को आवश्यकताले फेरि जन्म लिन्छ, त्यही त नि। अब मानवताको जीवनमा होइन, अब एउटा पुरा हुन्छ फेरि अर्को जन्म हुन्छ, एउटा पुरा हुन्छ अर्को जन्म हुन्छ, त्यस्तै त नि होइन गाइसहरू। अहिले म रिसोर्ट होटेलको लबीमा गएको छु। साथीहरू चाहिँ यता रिसोर्ट होटलको लबीभन्दा अलिकति आउटडोरमा हुनुहुन्छ अरे। म साथीहरूलाई चाहिँ हेर्न जाँदैछु, म मेरो साथीहरूलाई देखाउनेछु होइन गाइसहरू। ल मेरो साथी चाहिँ यतै हुनुहुन्छ, उहाँ नै फोन किन्ने है, उहाँले नै फोन किन्ने हो। तर आजको उहाँको निर्णय चाहिँ अलिकति असफल भयो। सो don't worry, भोलि जसरी भए पनि यो आवश्यकता पूर्ति गर्नेछौँ हामी होइन।
के को भोलि म नहिँ रुममा जान्छु।
यहाँ सुन्नु त, मेरो साथी एकदम रिसाइरहनु भएको छ, आज म फकाउन आएको होइन।
भ्लग बनाउँदै हुन्छ यार।
अनि दादा अनि कता हो?
होइन, म यसो ग्यान्टिङतिर यसो
ल हामी चाहिँ यहाँ दाजुभाइ छौँ सबैजना होइन। हामी चाहिँ अब घुमफिरमा जाँदैछौँ।
त्यो ब्याग बोकेको चाहिँ यसो भिडियो निकाल्नु।
मोबाइल किन्ने मान्छे यता हो पुरै। अब यहाँ सुन्नु न गाइसहरू, त्यो फोन बोक्न सकिँदैन, सो त्यही भएर चाहिँ झोला नै बोकेर आउनु भएको छ होइन। हेर्नुहोस् है, आइफोन किन्ने मान्छे यता हुनुहुन्छ। म जसरी भए नि उहाँलाई म फकाएरै छाड्छु होइन, रुम लगेर खाना खुवाएर होइन, दाना पानी खुवाउने सबै गर्नेछु है गाइजहरू। ल गाइजहरू, हामी चाहिँ अहिले फोन किन्न जाँदैछ। अब साथीले यहीँ फोन किन्ने भन्छ, मैले त अब एक दिन पर्खिनु, तल गएर बरु राम्रो क्वालिटीको किनौँला भनेको, अब मान्दै मान्दैन साथी होइन। ठिकै छ, अब उहाँ मान्नुहुन्न भने अब के गर्नु, हुन त अब मेरो पैसा जाने होइन, अब साथीको पैसा जाने हो। मैले भन्दा चाहिँ किनभने एउटा साथीत्वको हिसाबले राम्रो क्वालिटीको एउटा फोन किनौँ भन्ने हो। अब तल गएर राम्रो हेरेर भनेको।
लास्टै अगाडि जान्छ कि यो मान्छे, किनभने कुनै कुराको उसले वास्ता दिँदैन कि। यस्तो मान्छे बहुत अगाडि जान्छ।
ल गाइसहरू, हामी चाहिँ जाँदैछौँ होइन। ल गाइसहरू, यहाँ चाहिँ अब एकदम होइन डान्स बार हो होइन, कन्सर्टहरू छन् होइन। अब यहाँ खाने होइन, रिल्याक्स गर्ने, नाच्ने इत्यादि कुराहरू हुन्छन् गाइसहरू होइन। यहाँ भनेको चाहिँ आफ्नै तालमा हिँडिरहेछन् होइन, हामी आफ्नै तालमा। तर म चाहिँ आज अलिक लाज पनि लागिरहेछ। किन लाज लागिरहेछ भन्दाखेरि चप्पल लगाएर हिँडिरहेको छु होइन। यत्रो सबै मान्छेहरू जुत्ता लगाएर हिँडिरहेछ भने म चाहिँ चप्पल लगाएर हिँडिरहेको छु गाइसहरू होइन। यहाँ एकदम कन्सर्टहरू चलिरहेछ होइन गाइसहरू। म पनि आउँदैछु गाइसहरू, आउनु है छिटो। चप्पल लगाएर हिँडिरहेको छु गाइसहरू होइन। कुनै भनेको आफू आफ्नो तालमा खाइरहेछन् होइन, आफू आफ्नै तालमा हिँडिरहेको छु। सो गाइसहरू होइन, अलिक साथीहरू लाज लजाएछ क्या गाइसहरू। हामी चाहिँ अब त्यो मोबाइल किन्ने पसल आइपुग्नै लागिसकेको छ गाइसहरू होइन। अहिले चाहिँ ठ्याक्क हामी चाहिँ यो स्काई वेको छेउमा आइसकेको छौँ गाइसहरू होइन, स्काईको छेउमा। सो अब एकछिनपछि हामी तपाईँलाई सबै देखाउनेछौँ होइन। यो चाहिँ स्काई वे, ग्यान्टिङको स्काई वे, यसलाई स्काई वे होइन। यहाँबाट पनि तपाईँको आवाना जान्छ तल होइन। यसको स्टेसन भनेको चाहिँ त्यो आवाना हो।
यहाँ पाइहाल्छ त नि, सानो स्टल खोलेर बसिहाल्छ आइफोनको।
तपाईँको स्काई वेको लागि चाहिँ यहाँबाट इन्ट्री हुनुपर्छ, इन्ट्री यहाँबाट हुनुपर्छ। र सो हामी चाहिँ अहिले पहिले चाहिँ आइफोन पसल यहाँनिर थियो, अहिले चाहिँ बन्द रहेछ गाइसहरू होइन। पहिला आइफोन पसल यहाँनिर थियो गाइसहरू, यहाँ थियो आइफोन पसल। सो अहिले चाहिँ बन्द गरेको, यहाँबाट पहिला पानी छोड्यो, त्यही भएर अहिले बन्द गरेको छ। हामी जाँदैछौँ होइन, के कस्तो हुन्छ अब साथीले मन परायो भने यहीँ किनिदिने हो होइन, साथीले मन पराएन भने अब के गर्नु होइन। अब किन्नु पर्ने चाहिँ खासै यतैतिर यहाँनिर यतातिर हो होइन गाइसहरू। अब हामी किन्ने भनेको चाहिँ यता जुन यो ब्याकग्राउन्डमा देखिरहनु चाहिँ यतैतिर किन्ने हो होइन। साथीहरू चाहिँ गइसक्नु भएको छ होइन। अहिले अब भरे म सबै देखाइआउनेछु। अब कुन साथीले फोन रोज्ने हो होइन, कस्तो खालको फोन किन्ने हो। किन्न त अब आइफोन नै ताक्ने रे होइन, एप्पल आइफोन नै ताक्ने रे। अब साथीले मन पर्छ मन पर्दैन, अब हामी ट्राई गर्नेछौँ गाइसहरू होइन।
मैले कहाँ भएको
गइरहेको छु। अब हामी चाहिँ यहाँ आइफोन ताक्दैछौँ है, आइफोन ताक्दैछौँ। अब साथी अनि खुसी नै नहुने हो। चेक गर्नु त, चेक गर्नु न भयो त, म जान्दिनँ।
ए
हामी चेक गर्दैछौँ होइन, अब साथीले चेक गर्दैछ होइन।
आना बारे आयो।
सेटिङ सबै चेक गर्नु क्या, माथि लिएर चेक गर्नु के दिने। अहिले साथीले चाहिँ अब आइफोन किन्ने रे, अब यही क्यान्टिनमै किन्ने भयो होइन। अब हामी चाहिँ मैले चाहिँ भनेको चाहिँ अब भोलि तल केल गएर चाहिँ त्यहाँ एकजना नेपाली दाइ हुनुहुन्छ, उहाँ एकदम विश्वासिलो र भरपर्दो पनि उहाँ व्यक्ति हुनुहुन्छ।
What Apple ID ah?
सो त्यही भएर तल गएर किनौँ भनेको, अब साथी मान्नुहुन्न, अब यहीँ किन्ने भयो होइन। अब 13 Pro Max 256 जिबीको चाहिँ अहिले हामी फोन हेर्दैछौँ।
Saya macam ni saya boleh kalau you buat baru macam ni, buat itu apa lah, Apple ID lah.
अब यहाँ चाहिँ प्राइस अलिकति तलमाथि त भइहाल्छ नै, अलिकति तल केल र यहाँको मध्येमा अलिकति डिफ्रेन्स थोरै हुन्छ होइन त्यसको प्राइसमा होइन। सो अब साथीले चाहिँ चेक गर्दैछ होइन।
Kalau you buka satu baru punya email lah.
यहाँ भनेको चाहिँ सबै अब
Ha. Ha.
सेलको लागि मात्रै यहाँ आएर चाहिँ मान्छेहरू हुन्छन् होइन। सो अब यहाँ धेरैजना मान्छेहरू छन् होइन। र हामी पनि अब साथीले फोन किन्ने, आजै फोन किन्ने रे, त्यही भएर अब हामी चाहिँ फोन हेर्दैछौँ होइन। अनि विशाल ठिक छ? यहाँ विशालले चाहिँ मलाई फोटो खिचिदिने रे क्या, ठिक छ? कस्तो छ? एकदम यहाँ आइफोन चाहिँ चेक गरिरहेको छ है विशालले होइन। यता हाम्रो खम्बसिल दादा हुनुहुन्छ, यता ह्यान्डसम देखिरहनु भएको छ आज पक्कै पनि। आज चाहिँ होइन कसै टाका लगाइरहेको छ है दादा।
Ha? Got.
सेटिङहरू चेक गर्नु
Got. Cover also got.
साथीहरू चाहिँ एकदम मोबाइल अहिले चेक गरिरहेछ होइन, त्यसको क्यापेसिटी कति हो होइन चेक गरिरहेछ। अनि 13 Pro Max 256 जिबीको चाहिँ ब्याट्री पर्सेन्ट भने ब्याट्रीको पर्सेन्टेज भनेको चाहिँ अहिले ठ्याक्कै 97% रहेछ। अब साथीहरूले हेर्दैछ, अब कुन ठिक हुन्छ अब मैले पनि सल्लाह दिन्छु होइन। साथीले पनि अब तिमीले जे भन्छ त्यही गर्छु भन्छ होइन। सो अब मैले पनि जाने बुझेको चाहिँ उहाँलाई केही कुरा भनेको छु होइन। र अब मलाई थाहा भएको आइफोनको विषयमा उहाँलाई जानकारी पनि दिँदैछु होइन। सो अब मोबाइल चाहिँ ठिकै पनि छ होइन, राम्रै छ होइन। सो अझै पनि राम्रोसँग चेक गर्नुपर्छ होइन। जुनै पनि सामान किन्दाखेरि अलिकति होइन अब केयर गरेर किन्नुपर्छ, त्यो बुझेर किन्नुपर्छ, त्यो चेक गरेर किन्नुपर्छ होइन। यसले त्यसको साउन्ड पनि चेक गर्दैछ होइन। एकदम ह्याप्पी छ। अघि त मसँग एकदम रिसाइरहेको थियो होइन विशाल, अहिले त ह्याप्पी छ, हातमा आइफोन होइन, अब आइफोन किन्ने रे। म पनि खुसी छु होइन।
Cuma macam ni dia baru boleh download lah.
कुनै कुनै बेला यसो चट्ट होइन फोटो खिच्न पनि पाइन्छ होइन। प्राइस यहाँ मिलाउँदैछ होइन, अहिले प्राइस मिलाउँदैछ। अब प्राइस मिल्छ कि मिल्दैन होइन, प्राइस मिल्यो भने चाहिँ हामी लान्छौँ होइन। केटाहरू आइफोन कस्तो छ भन्नु त, आइफोन कस्तो छ? ठिक छ आइफोन? ल साथी हो, ल गाइसहरू विशालको चाहिँ आइफोन यही हो।
फुट्छ मुला झरेर। फर्स्ट एप्पल कहाँ?
अहिले चाहिँ एकदम मोबाइल चाहिँ अहिले रेडी भइसकेको छ गाइसहरू होइन। सो अहिले अलिकति यहाँ स्क्रिन प्रोटेक्टर हाल्दैछ, मोबाइलको स्क्रिन प्रोटेक्टर हाल्दैछ होइन। यहाँ हुनै लागिसकेको छ होइन। एकछिन हामी वेटिङ गरिरहेछ। अहिले उता हाम्रो विशाल सोल्टी चाहिँ एकदम एक्साइटेड पनि हुनुहुन्छ अहिले होइन, धेरै खुसी हुनुहुन्छ आज होइन, आज धेरै खुसी हुनुहुन्छ। उहाँको मुस्कान एकदम होइन पर्फेक्ट छ।
त्यो सस्तो पो लाग्यो त भाइ यार, किन्दाखेरि त यार। हजुर, सस्तो लाग्यो त यार, मैले किन्नुपर्छ कि अब।
फोन यही हो होइन, फोन चाहिँ यही हो।
नयाँमा कति पर्छ?
पर्छ होला 1
अहिले चाहिँ जिमेल एकाउन्ट बनाउँदैछ होइन, Apple
Boleh.
Password is correct.
Jimeल account हो, एप्पलको आइडी बनाउँदै हुनुहुन्छ होइन, त्यही भएर अलिकति टाइम लाग्यो। अब सबै अब मिलाउनु पर्छ होइन, आइफोनको त अब एप्पल आइडी चाहियो होइन, सबै मिलाइरहेछ अब अहिले हामीले।
Taman
Pemba@gmail.com।
Itu Gmail tunjuk saya. Ayo jalan. Ini phone number belakang 51 punya. Siapa punya number?
Phone number Nepal number.
Nepal number ah, Nepal number tak boleh.
ini tak boleh, tak boleh, ini tak boleh.
Tak boleh, tak boleh.
अब चाहिँ मोबाइल पनि किनिसकियो फाइनल्ली होइन।
100को
अब चाहिँ पैसा गन्दैछ यहाँनिर होइन।
100को 2200।
नगर नगर।
मोबाइल किनियो, अब पैसा चाहिँ यहाँ पेमेन्ट हुँदैछ होइन। पुरै पैसा पनि खुसीले गनिरहनु भएको छ एकाउन्टेन्ट।
पैसा त घट्यो त भाइ।
啊，我在那用我。
भयो भएको भयो कि नै?
डाउनलोड हुँदैछ कहाँ
सकेको छैन डाउनलोड, तलबाट हो क्या।
होइन, ब्याट्री निकै टिक्ने रहेछ, त्यस्तो छिटो त जाँदो रहेन। ठिकै छ, आइफोनमा यस्तै त हो, प्रब्लमै यस्तै त हो।
अहिले चाहिँ डाउनलोड फाइनल्ली हामीले चाहिँ अब आइफोन 13 प्रो म्याक्स पनि किनिसकेको छौँ होइन।
66% अझै छ।
अब मान्छे यता छ एकदम एक्साइटेड हुनुहुन्छ आज चाहिँ, एकदम एक्साइटेड हुनुहुन्छ है।
ल एकछिनै फोन गर्नु पऱ्यो एकछिन ल, म यहाँ रिङटोन राख्छु।
ल
कहाँ राखेको छु रिङटोन?
गाइसहरू एकदम भिड छ, भिड छ, मान्छेहरू हिँडिरहेछन्, हामी हिँडिरहेछौँ। म अब मेरो साथी विशाललाई म बधाई पनि दिन्छु होइन, किनकि आइफोन किनेको छ, बधाई त दिनै पर्यो होइन। खुसी भयो, खुसी। त्यहाँ नभए त म रुम गएर खानै खाँदिनँ, बस्दिनँ, रुममै आउँदिनँ भन्छ।
ल्याउँदैन मान्छे हो कि हौ।
गाइसहरू बधाई दिन्छु ल, बधाई छ आज फाइनल्ली होइन 13 प्रो म्याक्स 256 को चाहिँ आज फोन किनेको छ होइन।
मान्छेले कराइने।
के कराएको होइन, एकैचोटि
अब त आइफोनमा हो क्या भ्लग पनि।
ल गाइसहरू